पुस्तक 148लाई हामी पल्टाउनेछौँ है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि 2020 को लाखौँ लाख शुभकामना है तपाईँहरू सबैलाई है।
हजुरलाई पनि।
2020मा परमप्रभु परमेश्वरले तपाईँहरूको जीवनमा अनि परिवारमा अनि तपाईँहरूको मेहनतमा, परिश्रममा प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी भजन सङ्ग्रह 148 अध्यायको 1 देखि केही खण्डलाई म पढ्नेछु अनि त्यस पछाडि हामी आराधना गर्नेछौँ, छोटो आराधना। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस् है। अनि आज हामी एकदमै नयाँ ठाउँ होइन, अनि एकदमै परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई कहिले आँखाले नदेखेका, कानले नसुनेका अनि मानिसले मनमा नसोचेका यिनै कुरा उहाँलाई प्रेम गर्नेहरूका निम्ति म के गर्नेछु, रेडी गर्नेछु, तयार गर्नेछु, दिनेछु भन्नुभएको छ। आमेन। त्यसकारण आज हामीले आँखाले नदेखेको, कानले पनि नसुनेको, मनमा नचिताएको ठाउँमा आज हामी आइपुगेका छौँ। र भजन सङ्ग्रह 148 अध्यायको म तपाईँहरूलाई 1 देखि लगेर 12 पदसम्म है केही कुराहरू पढेर सुनाउने छु। अनि तपाईँहरू मसँगै बाइबल खोल्नुहोला है। अनि तपाईँहरूले पढ्न सक्नेले पढ्नुहोस् अनि नसक्नेले तपाईँहरूले चाहिँ एकदमै मनन गर्नुहोस्। अनि परमप्रभु चाहिँ डाँडा काँडा, हिमाल तराई पहाडका परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यहाँ यसरी लेखेको छ, म तपाईँहरूलाई पढ्नेछु 1 देखि। यहाँ यसरी भनेछ, हालेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण हो, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुका नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। उहाँले तिनीहरूलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर। विशाल जल जन्तु हो र सबै गहिरा सागर हो। बिजुली र असिना, हिउँ र बादल उहाँका वचन मान्ने आँधीबेरी हो। डाँडाहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवदारूहरू हो, जङ्गली जनावर र सबै गाईबस्तुहरू हो, सासाना जन्तु र उड्ने पन्छीहरू हो। पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवाहरू र कन्याहरू, वृद्धहरू र बालकहरू परमप्रभुको प्रशंसा गर। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। र साँच्चै नै आज हामी यो ठाउँमा छौँ। परमेश्वरले कहिले पनि ठुलो भवन खोज्नु भएन। आमेन। परमेश्वरले चाहिँ म चाहिँ तिमीहरूलाई 3 तले बिल्डिङ बनाऊ अनि मात्रै म त्यो ठाउँमा आएर बस्छु भन्नु भएन। तर साँच्चै नै यहाँ परमेश्वरको वचनले के भन्छ भने, यो भजन सङ्ग्रहका लेखकले यसरी भनेका छन् है, गहिरा सागरहरूले परमप्रभुको प्रशंसा गर, हिउँ र असिना है, अनि तिमीहरू बादलहरूले परमप्रभुको प्रशंसा गर, सूर्य र चन्द्रले परमप्रभुको प्रशंसा गर है, सासाना जन्तुहरू उड्ने पन्छीहरूले परमप्रभुको प्रशंसा गर, अनि कन्याहरू, वृद्धहरू, राजाहरू र शासकहरू, सारा जातिहरूले परमप्रभुको प्रशंसा गर भनेको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा यो कहिले नदेखेको ठाउँ, यो घेराबारी भन्ने ठाउँ, अनि यो ठाउँमा चाहिँ परेवा, पन्छी, चरा चुरुङ्गीले परमेश्वरको महिमा गर्नेछ। आमेन।
आमेन।
अनि हामी थोरै सहरबाट झर्यौँ, अनि हामी सहरबाट झर्नेहरूलाई पनि परमप्रभुले प्रशंसा गर्ने आह्वान गर्नुहुन्छ। अनि राजाले पनि त्यही परमेश्वरको प्रशंसा गर्नुहुन्छ। अनि सारा जातिले, अनि कन्याहरूले, अनि वृद्धहरूले, बालकहरूले, जवानहरूले, अनि उड्ने पन्छी, गाईबस्तु सबैले परमेश्वरको प्रशंसा गरेको कुराहरू पाउँछौँ हामी। आमेन।
आमेन।
हुन्छ, हामी परमेश्वरलाई महिमा गर्नेछौँ। हामी परमेश्वरको प्रशंसा गर्दै है, हामी सबैजना ताली बजाएर हामी हर्ष उल्लासको साथमा छोटो आराधना गर्नेछौँ। हामी परमेश्वरलाई महिमा भन्दै है, म मेरो येशूलाई भन्ने कतिजनालाई आउँछ? म मेरो येशूलाई यी दुई हातहरूले माथि माथि उचाल्दछु। हामी यही कोरस गाउँ ल। म मेरो येशूलाई यी दुई हातहरूले, म मेरो येशूलाई यी दुई
हालेलुया। ओ प्रभु, तपाईँलाई प्रशंसा, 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 प्रशंसा। तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ महान परमेश्वर।
हालेलुया। प्रभु, तपाईँ
प्रशंसा भएको होस् प्रभु। यस घडी तपाईँलाई हामी उचालिरहेका छौँ प्रभु। ओ प्रभु, तपाईँलाई हामी महिमा, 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 महिमा। ओ प्रभु, तपाईँ प्रशंसा, प्रशंसा, प्रशंसाको योग्य। येशू राजा, हामी तपाईँलाई महिमा दिँदछौँ। प्रभु, आज हामी हाम्रो हृदयबाट, हाम्रो जीवनले प्रभु तपाईँलाई हाम्रो माझमा तपाईँ सारा जीवनबाट तपाईँलाई प्रभु, तपाईँको महिमा, महिमा, महिमा। ओ प्रभु, तपाईँको प्रशंसा। ओ प्रभु, तपाईँलाई आराधना दिन्छौँ। ओ रिमसी मसी, प्रभु, तपाईँलाई उचाल्छौँ यस घडी। यो समय तपाईँलाई हामी उचाल्छौँ प्रभु। तपाईँ उचालिनु भएको छ प्रभु। आज तपाईँको पाउदानमा रहेर प्रभु, आज हामी तपाईँलाई हाम्रो जीवनबाट पनि तपाईँलाई उचालिरहेका छौँ। ओ प्रभु, धन्यवाद छ तपाईँको।
पाउदानमा आउँछौँ, आराधना गर्न येशू।
तपाईँ महिमाको योग्य।
पाउदानमा आउँछौँ, आराधना गर्न येशू।
येशू, तपाईँलाई उचाल्छौँ।
जीवनको बग्दैछ, त्यहाँबाट पिउनेछु।
तपाईँको असम्भव शक्तिहरूलाई हामी उचाल्छौँ। तपाईँ
तपाईँको प्रेमले म नयाँ हुँदैछु। तपाईँको प्रेमले नयाँ हुँदैछु। पाउदानमा आउँछौँ, आराधना गर्न येशू। पाउदानमा आउँछौँ, आराधना गर्न येशू। पाउदानमा आउँछौँ, आराधना गर्न येशू। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदैछु। तपाईँको प्रेमले म नयाँ हुँदैछु। पाउदानमा आउँछौँ, आराधना गर्न येशू।
यसरी महिमा गर्न
Yes, Lord.
साँच्चै नै प्रभु, हामी
प्रभु, हामी तपाईँको पाउदानमा आउँछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ।
हामी तपाईँलाई के चढाउँ, के दिउँ प्रभु, तपाईँले के पनि माग्नु
प्रभु, हामी तपाईँलाई आराधना गर्छौँ। ओ रिमा सेखेरेन्दे रिबा सेन्देरिया सेखेरेन्दो।
केही माग्नु भएन।
येशू, तपाईँलाई महिमा।
प्रभु, आज यति आमा दिदीबहिनी मिलेर हामीले तपाईँको नाम उचालेका छौँ प्रभु। साँच्चै नै कतिजना टुक्रेको आमा दिदीबहिनीहरू छ यहाँनिर, कतिजना निराश भएको, हताश भएकोहरू छौँ प्रभु। तर तपाईँ परमेश्वरले सबैलाई तपाईँको न्यानो अँगालोमा लिनुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको नामको महिमा अनि स्तुति आराधना गर्दछौँ प्रभु। तपाईँले ठुलो सहर पनि खोज्नु भएन प्रभु, ठुलो बिल्डिङहरू खोज्नु भएन, ठुलो जमात खोज्नु भएन, स्पेसल बाजा गाजाहरू खोज्नु भएन, तर प्रभु मानिसको हृदय खोज्नुभयो। परमेश्वर बुबा, तिनै हृदय भएका आमाहरू।